सेवारो सबैजनालाई। आज चाहिँ म DJI Neo 2 unboxing गर्नु गइरहेको छु। जिन्दगीमा फर्स्टचोटि DJI को ड्रोन किनेको है। यो चाहिँ अब धेरै नै महँगो पऱ्यो सिलगढीमा चाहिँ, कलकत्तामा चाहिँ सस्तो रहेछ। सिलगढीमा चाहिँ मलाई भन्दा आधी लाखभन्दा बेसी पऱ्यो है। आजको भिडियोमा चाहिँ हजुरहरूलाई देखाउने छु DJI को Neo 2 unboxing गरेर। हुनु त दोकानमा अघि खोलेर चेक गरेको, र पनि घरमा आएर चाहिँ अब खतरैसँगले अनबक्सिङ हुन्छ। के के पाउँदो रहेछ त फ्लाइमर कङ्गोमा? कम्बो चाहिँ यो आरसी होइन, यो पछाडिको यो पुच्छर, ब्याट्रीहरू सबै हुँदो रहेछ। हेरौँ है भित्र के के छ। यसमा चाहिँ आरसीहरू छ, यो कन्ट्रोलर यसको DJI को है। अनि अरू के के हुन्छ त? ब्याट्री भइहाल्यो। यसमा चाहिँ फ्लाइमर कङ्गोमा चाहिँ तिनवटा ब्याट्री आउँदो रहेछ है। दुईवटै ब्याट्री भयो, एउटा ड्रोनमै छ ब्याट्री है, यो भयो। अन्त टाइप सी केबल हुँदो रहेछ एउटा, दुईवटा पङ्खा पनि आउँदो रहेछ। अनि यो चाहिँ आइफोनमा लाउनुको लागि रहेछ, यो चाहिँ आइफोनमा लाउनु, एन्ड्रोइडको लागि चाहिँ यसमै हुन्छ आरसीमै। यो पछाडिपट्टि यहाँ हुन्छ। यसको जन्म कुण्डलीहरू चाहिँ यहाँ छ। स्क्रुड्राइभर पनि हुन्छ एउटा है। DJI को स्टिकर भयो। मेन पुतली चाहिँ यो हो ड्रोन। यो चाहिँ यसको ट्रान्समिटर हो। मेमोरी चाहिँ यहीँ हुन्छ यसको, 49 GB को हुँदो रहेछ। यसको रेन्ज चाहिँ भन्नै पर्दाखेरि चाहिँ 10 किलोमिटर टाढोसम्म जान्छ अरे, तर जानु चाहिँ यो ब्याट्रीले चाहिँ भ्याउँदैन, 2 किलोमिटरसम्म चाहिँ यसले चाहिँ उडेर आउनु सक्छ भनेर भन्दै थियो, युट्युबमा चाहिँ देखेको। यति नै रहेछ। चाहिँ मलाई सिलगढीमा 54,000 पऱ्यो है। कलकत्तामा सस्तो रहेछ, कलकत्ता जानु अल्छी लागेर चाहिँ सिलगढीमा मगाएँ मैले दोकानमा, क्यामेरा दोकानमा। 54,000को माल। अब उडाएर देखाउने छ हजुरहरूलाई कस्तो के हुनेछ है, सबै भन्नु छु। यसको फिचरहरू के के छ है, छन त छ यहाँ। यसको यो अन गर्ने भयो, यो दुईवटा स्विच चाहिँ यसलाई फलो गर्ने के गर्ने चाहिँ यहाँबाट हुन्छ यसको। तर ड्रोन पनि अन गरिदिउँ। क्यामेरा चाहिँ यहाँ हुन्छ यसको, कि क्यामेरा है। 4K recording गर्छ यसले गर्नु चाहिँ 60 FPS मा है। यहाँ पनि स्क्रिन दिएको छ यसको। यो चाहिँ हातले कन्ट्रोल गर्दाखेरि हेर्ने, यो चाहिँ हातले कन्ट्रोल गर्नु पनि सकिन्छ, यता लाने उता लाने है सबै। यो पछि अब ड्रोनको अब बारेमा म यो अलिक खँगाल्छु युट्युबमा, अनि हजुरहरूलाई उडाएर पनि देखाउने छु। कस्तो लाग्यो हजुरहरूलाई ड्रोन? तपाईँहरू पनि अब ड्रोन किन्नु इच्छा गर्नुहुँदैछ भने चाहिँ यो चाहिँ सस्तो मूल्यमा है, एकदमै राम्रो ड्रोन। यो गार्ड्स अनुसारको यो ठोकिहाल्यो भने पनि यसलाई ड्यामेज नहुने छ है। यहाँ दिएको छ यो सेन्सर हो, यो चाहिँ रुख घारीतिर, यो घाँस घारीतिर पनि उडायो भने चाहिँ, घाँसहरू भएको ठाउँतिर उडायो भने चाहिँ ठोकिँदैन सेन्सरले गर्दाखेरि। यो एउटा भइहाल्यो, यहाँ दुईवटा, यहाँ पनि छ एउटा। यो चाहिँ ड्रोन चाहिँ हातबाटै फ्लाइ गर्नु सकिन्छ होइन। यो सेन्सरले यसो हात थापेपछि यहाँ आएर चाहिँ ल्यान्ड हुने रहेछ। यो सबै देखाउने छु हजुरहरूलाई। म चाहिँ ड्रोन लिएर ग्राउन्डमा आइसकेको छु। अब ड्रोनको पर्फर्मेन्स हेर्नुपर्छ। यो यसको क्यामेराको निकालिदिउँ है। क्यामेरा चाहिँ यस्तो हुन्छ है। यहाँबाट पनि अपरेट गर्न सकिन्छ नि त्यसलाई। पहिला ड्रोन अन गर्नुपर्छ दुई ताल थिचेर। पखेटा हल्ले नि त हो, पखेटा हल्लेपछि चाहिँ यो अन भयो। अब यसलाई है रकेटमा छोडिदिउँ त। रकेटमा अब ड्रोनको फर्स्ट परीक्षण हुँदैछ है।
4 meters. Rocket. 3, 2, 1.
त्यसले आफै नै सर्ट लिन्छ नि। यता छोड न, मेरो हातमै ल्यान्ड गर्छ। रकेट भयो होइन। अर्को छोड, तिमी यता हो।
Circle.
सर्कलमा हेरौँ ल कति गर्नुहोस्।
2 meters. Circle.
Circle लिन्छ।
2, 1.
आफै नै लिन्छ नि हेर, सर्कल पर गएर हेर ल।
Dronie.
Rolling shot हेरौँ ल।
4 meters. Dronie. 3, 2, 1.
1। Rolling shot हेरौँ।
Selfie shot.
Selfie अब यसले उयो लिन्छ photo.
3 shot sizes. Selfie shot. 3, 2, 1.
Photo खिच, खिच फोटो। खिच्यो होइन, अझै छेउमा आउँछ यो। खिच्यो होइन, अझै छेउमा आउँछ यो। भयो यसको।
Hello.
अब मलाई यसले फलो गरे होइन, अब फलो गरिरहेको छ मलाई हेर। फलो हेर मलाई। फलो पनि खतरा रहेछ यसको।
अनि आजको भिडियोलाई चाहिँ यहीँ क्लोज गर्न चाहन्छु है। फेरि नेक्स्ट ब्लग चाहिँ यही DJI ड्रोनको बारेमा लिएर आउने नै छु। यति भन्दै आजलाई हजुरहरूसँग बिदा लिन चाहन्छु। सेवारो, बाई बाई।